नमस्कार साथीहरू, आज फागुन 19 गते मंगलबार म नेप्से डेली अपडेट लिएर आएको छु। स्वागत छ तपाईहरू सबैलाई आनन्द इन्साइट्समा, जहाँ हामी बजारलाई भावना होइन, तथ्य र टेक्निकल स्ट्रक्चरका आधारमा विश्लेषण गर्छौँ। नेप्से अहिले एकदमै संवेदनशील जोनमा पुगेको छ। छोटो अवधिको मुभिङ एभरेजहरू माथि क्लोज दिँदै बजारले बुलिस संकेत देखाएको छ, तर माथिल्लो सप्लाई जोन अझै बाँकी छ। के अब सस्टेन्ड अपट्रेन्ड सुरु हुँदैछ वा फेरि एकपटक रेजिस्टेन्सबाट दबाब आउँछ? आज हामी प्राविधिक रूपमा गहिरो विश्लेषण गर्नेछौँ। सुरु गरौँ प्राइस एक्सन ओभरभ्यूबाट। हालको क्लोज 2712.49। बजारले हालै लो करिब 2550देखि 2580को जोनबाट हायर लो बनाउँदै पुनः उकालो यात्रा सुरु गरेको छ। 2650देखि 2680 जोनबाट स्ट्रङ बेस फर्मेसन देखिएको छ। हालको मूल्य 2700 माथि सस्टेन गर्न प्रयासमा छ। यी रेजिस्टेन्स जोनको कुरा गर्नु पर्दाखेरि 2750देखि 2800मा रहेको छ। मेजर सपोर्ट जोन 2620देखि 2650मा रहेको छ भने क्रिटिकल ब्रेकडाउन लेभल 2550 रहेको छ। संरचनागत रूपमा हेर्दा बजारले लोवर हाई स्ट्रक्चर तोड्ने प्रयास गरिरहेको छ। यदि 2750 माथि स्ट्रङ ब्रेकआउट आयो भने mid term trend reversal confirm हुन सक्छ। अब हामी मुभिङ एभरेज एनालाइसिस गरौँ। EMA 9, EMA 21 र EMA 48 प्रयोग गरेर। चार्टमा EMA 9 2666, EMA 21 2667 र EMA 48 2660मा रहेको छ। मूल्य सबै प्रमुख EMA हरूभन्दा माथि छ। EMA 9 र EMA 21ले बुलिस क्रसओभर बनाइसकेको अवस्था छ। EMA cluster 2650देखि 2627 जोनमा स्ट्रङ डाइनामिक सपोर्ट बनेको छ। जबसम्म नेप्से 2650 माथि रहन्छ, सर्ट मोमेन्टम बुलिस नै मानिन्छ। हामी अब RSI analysis हेरौँ। हाल RSI 60.99मा रहेको छ। RSI 60 माथि हुनु भनेको पोजिटिभ मोमेन्टमको संकेत हो। ओभरबट पुगेको छैन, जसले अपसाइड पोटेन्सियल अझै बाँकी देखाउँछ। RSI higher लो बनाउँदै उकालो लागेको छ। यो हिडन बुलिस स्ट्रेन्थको संकेत हो। म्याकडी एनालाइसिस पनि हेरौँ। म्याकडी लाइन सिग्नल लाइन माथि क्रस गर्ने प्रयासमा छ। हिस्टोग्राम नेगेटिभबाट पोजिटिभ टेरिटोरीमा सिफ्ट हुँदैछ। बेरिस मोमेन्टम घट्दै गएको स्पष्ट देखिन्छ। यदि म्याकडी डिसिसिभली पोजिटिभ भयो भने ब्रेकआउट प्रोबेबिलिटी उच्च हुन्छ। हामी अब भोल्युम र ओबिबी हेरौँ। भोल्युम हालै मोडरेट तर स्टेबल छ। ओबिबीले रिसेन्ट लोबाट रिबाउन्ड गरेको छ। डिस्ट्रिब्युसन भन्दा एकुमुलेसन संकेत बलियो देखिन्छ। स्ट्रङ ब्रेकआउटको लागि भोल्युम एक्सपेन्सन अत्यावश्यक हुनेछ। हामी अब प्रोबेबल सिनेरियोजहरू हेरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट, जुन चाहिँ प्राइमरी बायसमा पर्छ। 2750 माथि स्ट्रङ भोल्युम सहित ब्रेकआउट आयो भने टार्गेट जोन्सहरू 2800, त्यसपछि 2880 हुँदै 2950सम्म पुग्न सक्ने सम्भावना रहन्छ। यस अवस्थामा मिडटर्म बुलिस रिभर्सल कन्फर्म हुनेछ। साइडवेज सिनेरियोज पनि हेरौँ। यदि नेप्से 2650देखि 2750 बीच कन्सोलिडेसन भइराख्यो भने मार्केट इनर्जी बिल्ड गर्दै ब्रेकआउटको तयारीमा हुन्छ। तेस्रो सिनेरियो अर्थात् बेरिस सिनेरियो पनि हेरौँ। 2650 तल डेली क्लोज दियो भने टार्गेट 2580 हुँदै 2550सम्म पुग्न सक्छ। 2550 तल गए ट्रेन्ड पुनः बेरिस कन्टिन्युएसनमा जान सक्छ। हामी स्ट्राटेजिक इन्साइट्स हेरौँ अब। Short term bias bullish, momentum improving, structure attempting reversal। तर याद गर्नुहोस्, 2750देखि 2800 सप्लाई जोन डिसिसिभ हुनेछ। एग्रेसिभ ट्रेडर्सहरू EMA support नजिकै स्ट्यागर्ड बाइङ स्ट्राटेजी प्रयोग गर्न सक्नुहुन्छ। कन्जर्भेटिभ इन्भेस्टर्सहरू कन्फर्म ब्रेकआउट एबभ 2750 वेट गर्नु उपयुक्त देखिन्छ। अब जाउँ final verdict, Anand insights conclusion. NEPSE अहिले रिकभरी फेजबाट ब्रेकआउट फेजमा प्रवेश गर्ने तयारीमा देखिन्छ। मोमेन्टम इन्डिकेटर सपोर्टिभ छन्, तर रेजिस्टेन्स जोन डिसिसिभ छ। 2650 माथि बजार सुरक्षित, 2750 माथि बजार शक्तिशाली। अब बजारले कुन दिशा रोज्छ, त्यो आगामी केही सेसन्सले तय गर्नेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नु होला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालिसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो तथा सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।